राम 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 राम। आइ फिटिङ बुढा पादेर हाँस्छ।
मैले कहाँ पादे फुलाइदिएको आमा?
अहिले यहीको यही पादिस, मलाई गनायो, म झनै बमी भएँ। ए आइ किन पादिस?
मैले पादेको छुइनँ,
कसम खा पादिनस् भने।
कसम भन्दिनँ।
के रे भन्? ऊ के रे भनिनस्? तैँले पादेको रहेछस्, तर कसम खाइस्, तँ पादिस्, तँ कसम खाइस्, म त मर्छस्।
यी म मर्छु, यी मैले पादेँ, पादिनँ पादिनँ
किन पादिनस् भन् त? अझै पनि पादिनस् भन्छस्? म अहिले तँलाई दुधको दुध, दुधको दुध, पानीको पानी छुटाउँछु।
भन्छु। छुटा छुटा लु छुटा, दुधले पानीले यहाँ अगाडि
चुप लाग, चुप लाग, चुप लाग, चुप लाग, चुप लाग, चुप लाग, चुप लाग। आधे पादे नुनु छादे कसको पेटमा मुरली बज्यो ताई तुई ठ्वास ठ्वास, ऐ ठ्वास तेरो माया, ठ्वास तेरो माया, तैँले पादिस, तैँले पादिस, जहिले पनि पाच्छस्।
उता उता ठ्वास ठ्वास। तैँले पादिस्, उसले चाहिँ पाद्यो।
मैले पादेँ रे, तैँले पादिस।
अनि किन ठ्वास यता भएको फेरि यता यता घुमाइस्?
मेरो हात नसा प्रब्लम थियो, नसामा समस्या थियो, ठ्वास यहाँ भन्नुपर्ने, यसो हात भयो, ठ्वास यता आउनुपर्छ।
अँ
मेरो हातमा अलिकति बिरामी भएर मेरो हातमा नसा कमजोर भएको कारणले ठ्वास यता हुनु ढिलो भयो। बेइज्जती पादे पाद्यो र
अँ ढिलो भयो जाली तेरीमा भुइँ सेलु।
भुइँ आइस पादिस।
तैँले चाहिँ पादिस्, मैले पादेको चाहिँ के प्रमाण छ भन्?
ए अझ तँलाई तैँले पादेको प्रमाण चाहियो? मेरो दुईटा नाक, दुईटा पाल भएको, दुईटा दुलो भएको, बुला कि लाएको, धुमी लाएको मेरो नाक प्रमाण छ। मेरो नाक प्रमाण छ।
सुनिस् पनि?
सुनिन, सुन्नु चाहिँ, तर तैँले सुनिन्जेल पादेको भए गनाउने थिएन, तर तैँले साइलेन्टवाला चोरी चोरी ल्याउ पादिस, त्यही भएर।
अँ पादिनँ मैले त फेरि तैँले पादेकै सुनेको नि त।
सुनिस्, नचाहिँदो कुरा चाहिँ नगर, पाच्छस्। फेरि यो टाइफिटिङ बुढाको तेरो पात म त जाएँ भने थाहा पाइहाल्छु।
अँ म झन् जहाँ पनि थाहा पाउँछु।
अब
यो संसार कहाँ पुगिसक्यो त चाहिँ पातको कुरा मात्रै गर्दै बस कुनामा
अनि कुनामै पाच्छस् त तैँले, कुनामा पाच्छस्, म पातको कुरा गर्न कहाँ ऊ दारामा जाउँ, चोभार दारातिर उता नगरको जाउँ, पातको कुरा गर।
घुम्नु नि त नि, त्यत्तिकै ओछ्यानमा सुतिराखेको भन्दा।
घुम्नु नि त पादेर पादेर हैरान गर्छ।
विदेशमा त पाद्यो भने त भेरी गुड पो भन्छ,
जाऊ उतै जाऊ, ऊ अमेरिका गएर पाद, युकेतिर पाद, कहाँ ऊ अस्ट्रेलिया क्यानाडातिर गएर विदेशीहरूले भेरी गुड भन्छ भने उतै गएर पाद, नेपालमा नपाद।
नेपालमा नि पाद्छु हक्छु त के गर्छस्?
जेसुकै गर, कुन दिन तिम्रो हक नै पात्ने म काटिदिन्छु अनि खालौ।
तेरीमा भुइँ अँ काटिदिन्छस्।
बेइज्जती।
यो नेपालमा होस् जहाँ होस् पाद्यो भने त स्वास्थ्यलो पो भइन्छ त।
ए स्वास्थ्यले त तँ पो पाच्छस् र तेरो पेट आनन्द हुन्छ र स्वास्थ्यलो हुन्छ। अनि हामी वरिपरि भएको म जस्तो बिचरा ऊ अन्यायमा परेको चाहिँ के? त्यो पात्ने मान्छेलाई पो उसको ग्यास्ट्रिक स्यास्ट्रिक जान्छ, आनन्द हुन्छ। वरिपरि बसेको मान्छेलाई उल्टो ग्यास्ट्रिक पिनास हुँदैन।
के को पिनास? अन्याय चाहिँ केमा हुन्छ?
पादेर पादेर
अन्याय चाहिँ केमा हुन्छ?
त्यो पात सुँगेपछि खाना लागे पनि बमिट हुन्छ। ए रिङ्गटा छुट्टै जस्तो हुन्छ। त्यो साधारण नसोच नि, पातको कुरामा त पातको विषय त गम्भीर छ। पहिला पनि ए सुन,
त्यो पात्नेले त पात्छ, सुँग्नेले त किन सुँग्नु?
किन पादेको, किन पादेको, किन पादेको?
मैले पादेको होइन,
सामान्य नसोच पातको कुरालाई।
तिम्रो नाक चाहिँ उस्तो।
पातको कुरा गर्दै दाँत झर्ला अहिले। किन पादेको, किन पादेको?
मैले पादेकै छैन, मैले पादेकै छैन।
पादेको छैन, नचाहिँदो।
आफैले चाहिँ पात्छ। अनि त्यो पुट बजेको चाहिँ के हो?
कस्तो आफैले पाद। त्यो त पुट बजेको पल्लो घरको कान्छीको मोबाइलमा म्यासेज आएको हो, पुट गरेको।
तेरो म्यासेजमा मोबाइल आउँछ,
पल्लो घरमा कान्छीको म्यासेज आएको, मोबाइल म्यासेजरमा पुट गरेर म्यासेज आएको, नचाहिँदो।
मोबाइलमा म्यासेज आउँछ होला नि पुट, त्यहाँ त टिङ टिङ पो आउँछ त।
चुप लाग, यो पातको विषयलाई धेरै खेला चाहिँ नसोच नि। पोहोर साल पनि मेरो तल्लो घरको छिमेकी घरको देवारले पादेको थियो, म बेहोस भएँ।
अँ अँ अँ
त्यस पछाडि सबै पुलिसहरू आएर मैले पादेको, उसले पादेपछि म बेहोस भएँ। त्यस पछाडि उसलाई पुलिस लगेर जेलमा राखेको छ।
अँ
पाद्नु सामान्य कुरा नसम्झ नि, म त बेहोस पो हुन्छु त, नमिठो पादेको मान्छेको त म त।
अब कमजोरी मान्छे त बेहोस भइहाल्छ नि।
जब त्यसरी पाद्नुभन्दा जाऊ हगेर आऊ, हगेर आऊ।
म हग्छु पनि पाद्छु पनि, के फुलाइदिएको आमा चाहिँ हग्दैन पाद्दैन?
हामी हाम्रो सीमित ठाउँ हुन्छ, तिमीहरू जस्तो चारतिर ए ऊ पाक्ने ठाउँ छ भने त तर अर्काको नाक नाक गर्दै हिँड्दिनँ क्या अरे टाइपिटिङ चुप लाग, बरु तैँले चाहिँ हगेर आऊ, बरु हग्नु पनि सक्दैन होला यस्तो बुढो मान्छे त, हग्नु नि सक्दैन भने जाऊ रेड बुल पिएर स्ट्रङ भएर हगेर आऊ।
अँ आमै मैले चाहिँ यसरी कान यसरी गरेँ, किन सक्दैन?
5-6 दिन हग्दैन अनि पादेपछि आम्मामामामामामा कस्तो नमिठो पगरी पात्छ।
आमामा अरूलाई भन्नु चाहिँ कस्तो मिठो है, आफू चाहिँ पादे नि हगे नि आफ्नो चाहिँ मतलबै छैन, अरूलाई चाहिँ हगेको पादेको गनो बसो।
यो टाइपिटिङ बुढाले म कहिले पातेँ?
अस्ति पादिस्, अस्ति बजार गएको बेला
कहिले? कुन बजार?
माघे सङ्क्रान्तिमा लाग्छ नि त्यो बजार,
झुट बोलेपछि ऊ बजार सजार थाहा हुँदैन, झुट बोलेपछि।
राखेको बजार गएको बेला त्यो कटहर खाएर पादेको चाहिँ के हो नि?
कहाँ मैले कतार खाइनँ, आँप खाएर पादेको हो। किन झुट बोल्यौ? आँप खाएर पादेको हो, कतार होइन।
आँपमा त घिच्नु पनि कति घिचेको, एक दाना कटहर पुरा खायो अनि 10 दाना आँप खाएको।
होस्, खाए त खाए, हामी त खान्छौँ। आइन्दादेखि पात्नु त पाद्यौ, तर आइन्दादेखि फुलन्देको आमाको अगाडि पात्नु बन्द। ए त्यो कपी र दत ल्याऊ, आज म तिमीलाई यहाँ सिग्नेचर गराउँछु।
किन कपी र
आइन्दादेखि पात्न पाइन्न।
तैँले पनि पाद्नु पाउँदैनस् त फुलन्देको आमा।
म त पाउँछु पाउँदिनँ, मेरो घरमा के अलक्षिणा टाइप क्या भनी ल्याऊ, त्यहाँ सिग्नेचर आज गराउँछु।
कपी त मैले भेटिनँ, दत मात्रै।
आइन्दादेखि पात्न पाउँदैन।
अब ए सिग्नेचर।
यतै पात्छ पात्छ र ऊ तिमीलाई बुढीले पनि छोडेर गएको।
फुलन्देको आमालाई चाहिँ छोडेर गएको बुढाले पादेर धेर। म
ए सिग्नेचर गर, आजदेखि पात्न पाउँदिनँ भनेर यो अलरेडी पेपर बनेको छ, यहाँ पात्दिनँ रे।
गर्दिनँ, मैले पादेको पनि छुइनँ,
ए यहाँ सिग्नेचर गर, आइन्दादेखि पात्दिनँ भनेर सिग्नेचर।
गर्दिनँ। मैले पादे पनि एकान्त ठाउँमा पादेको हो।
ए अस्ति पनि चाहिँ भनिस्, फेरि आज पादिस्, किन पादिस्?
अनि नढाँटी भन त फुलन्देको आमा, तिमीले चाहिँ पादेको छौ कि छैनौ?
किन पात्नु? म पात्दिनँ, पात्नु राम्रो लाग्दैन। संसारमा सबैभन्दा एकजना मात्रै हो नपात्ने भनेको त्यो हो फुलान्डेको आमा। म कहिले पात्दैन। पातेर के पाइन्छ? पातेर के पाइन्छ?
पाइन्छ नि, स्वास्थ्यलाई भइन्छ। अनि तिम्रो त्यो पात चाहिँ सबै पेटभित्रै गुम्साइराख्छौ?
किन पातेको? किन पातेको?
मैले पादेको छुइनँ, कमजोरी भनेर न।
किन पातेको? किन पातेको?
ए फुलन्देको आमा, टाइफिटिङ बाजे पनि डह्रो खरो छ, अर्ग्यानिक स्याउ खाएको मान्छे हो।
किन पातेको? त्यो पादेर पादेर ऊ लुच भएको। पादेर
आफ्नो चाहिँ सबै भित्रै होला नि, सबै जन्मदेखि अहिलेसम्मको।
जुन चोर त्यसको ठुलो चोर पात्छ पात्छ भने पाद्यो भने त सकिजान्छ नि। आइ के अब संसारको नियम कानुनले छोप्न नसकेको तैँले रोक्नु खोज्छस् भन्दा अस्ति पनि बाध्य थियो।
हो, यो पात भन्ने कुरा संसारमा कसैले पनि कानुनले पनि रोक्नु सक्दैन। फुलन्देको आमाले पादेको चाहिँ रोक्नु कसरी?
म त मेरो अगाडि पाद्यो भने त म त मन पर्दैन, बेसरम यस्ता।
अस्ति किन पादिस्?
म त पहिला फुलान्डेको आमालाई हेपेर पाच्छौ। यदि त्यस्तो हो भने नि, सुन्नुहोस्, यदि त्यस्तो भने तिमी आफ्नो ससुरालीमा गएर पाद्नु सक्छौ? सासूको अगाडि पाद्न मिल्छ? पाद्न सक्छौ?
सासु र ससुरालाई त अनि यसरी सेवा ढोक गरेपछि त टक्क बस्नुपर्छ यता पछाडि कुर्सीमा।
अस्ति ससुरालीमा नि पादेको रे यो अलक्षिणा, पादेको रे, तर सासू चाहिँ कान नसुन्ने भएर मात्रै, नत्र यो लाज हुन्थ्यो बेइज्जती।
म पादेको छुइनँ हौ। कस
पादेको हो कि होइन भन, पादेको हो कि होइन भन, पादेको हो कि होइन भन, नपादेको।
नपादेको, नपादेको। फुलन्देको आमा चाहिँ अस्ति ससुराको अगाडि पादेको चाहिँ बिर्स्यौ?
कति है आरोप नलाउनु, मैले पादेन।
आफै चाहिँ कुन गतिको फुला अब ससुराले अनि त्यसपछि चाहिँ यसरी अनुहार फर्काएर यसरी आफै लाजले उता हेरेको थियो ससुराले।
किन लाजाउनु, किन लाजाउ?
अनि के लाज पचुवा भएपछि कहाँ लजाउँछ त?
फेरि यो टाइपिटिङ बुढाको पात भने थाहा भइहाल्छ, सिनो जस्तो ठ्याक्कै गनाउँछ। अरू म ए मैले त
फुलन्देको आमाकै मह जस्तो गनाउँछ होला।
मेरो त बाबारी फुल जस्तो पादे पनि बास्ना आउँछ। राम्रो मान्छेको त के चाहिँ ठुलो कुरा गर्छौ।
हो नि आमा।
पाद्यौ पाद्यौ र आइन्दादेखि पाद्यौ भने तिम्रो पातले काटिदिन्छु, त्यसपछि के बार टोयलेट गर्दो रहेछौ, त्यसपछि खालाउ।
लु एउटा कुरा शर्त, तिमीले अघि भने जस्तो तिमीले पनि पाद्दिन भनेर साइन गर्नुपर्छ, मैले पनि पाद्दिन भनेर साइन गर्नुपर्छ।
सेकै शर्त नभन। लु
ल मिति 2000 कति गते आज?
यहाँ अलरेडी पेपर तयार छ। FUR फुलु RAI फुलु, आइन्दादेखि पाद्दैन। लु साइन गरौँ।
त्यो साइन भएन,
साइन भएन, साइन भएन, साइन भएन, साइन भएन, साइन भएन।
भएन, साइन भएन, अर्को गर्ने, अर्को। म पाद्दिनँ आजदेखि भनेर आफै चाहिँ कायम भयो। अब
कसले पादेको भन? किन पादेको? किन पादेको?
मैले पादिनँ।
आफै पाद्ने, म साइन चाहिँ मैले किन गर्नु? पाद्ने आफै साइन गर्ने भयो। किन पाद्यो? पादेर मलाई साइन गर्नु लाग्दैन त।
मैले पादेको छैन। अबदेखि चाहिँ म पादेँ भने पाद्दिनँ भनेर साइन गर्नु पर्दैन त। पादे पनि आफै बसेको बेला पनि पाद्नु क्या। खोइ साइन साइन
यस्तो पात्ने मान्छेसँग म बोल्दिनँ। यो मेरो भिडियो पनि गनाइसक्यो होला। आइन्दादेखि पात्ने आ बाबा बिन्जु भनेर पात्दिनँ भनेर भनौ। भिडियो हेर्ने।
ल, त्यो साइन गरेको चाहिँ मिलाउनु न अगाडि होइन पो त।
होस् होस्, मिलाउँदिनँ मिलाउँदिनँ।
लु अब त म पनि अब त्यसो भए केही पनि बोल्दिनँ।
अबदेखि पात्दिनँ, सरी भन। ऊ भिडियो हेर्ने मान्छेहरूले पनि नाक थुन्दै हुनुहुन्छ।
ल फुलन्देको आमाले पनि भन्नुपर्छ नि त।
आइन्दादेखि हामी पात्दैनौँ, पातेको कुरा पनि गर्दैनौँ। यो पात्नु एकातिर स्वास्थ्यको लागि त राम्रो हो भन्छन् कि, अब ए विदेशीहरूलाई त भेरी गुड भन्छन् रे, स्वास्थ्य त भइन्छ रे पात्दाखेरि, तर आफू पात्यो वरिपरिको मान्छेको त फेरि मेरो जस्तो ऊ कमजोरी त यस्तो बिहोस भइगइन्छ, पानी छम्काएर उठाउनुपर्छ।
अनि हो नि,
सो पात्नु त राम्रो हो स्वास्थ्यको लागि, तर कुन ठाउँमा कहाँनिर पात्ने भन्ने कुरा हुन्छ।
हो नि पाद्ने।
त्यो पात्ने भनेर ताइफिटिङ बुढा जस्तो अर्काको नाक मेरो बुलाकी खिया लागुन्जेल त्यो पात्न नपाई भन्दै आजको लागि रमाइलो भिडियो यति नै हामी समाप्त गर्छौँ।
अनि
नमरे बाजे कालाले साँचे फेरि अर्को भिडियोमा भेट्ने आउनेछौँ।
नमस्कार सेवा।
Bye bye, subscribe my YouTube channel Tai Phiting बाजे।
पाद्नु स्वास्थ्यको लागि राम्रो हो, तर जथाभावी नपाद्नु कि कसो अरे फुलन्देको आमा?
बिल्कुल बिल्कुल बिल्कुल,
ल अब सबैले त्यसरी नगरौँ, तर फेरि ग्यास्ट्रिक लाग्यो भने के गर्नु?
टोइलेटमै पात्नु, टोइलेट गएर पात्नु।
ल रमाइलो।
Bye bye, subscribe my YouTube channel.